मलाई मेरो जिन्दगीले केवल 30 दिनको मात्र साथ दिएर भगवानको प्यारो होला भनेर सपनामा पनि चिताएको थिइनँ। मलाई मेरो जिन्दगीले किन यति धेरै कठोर परीक्षा लिएको होला? यदि साँच्चै भगवान छ भने मलाई भगवानसँग यही कुरा सोध्न मन लागेको छ, किन किन यति धेरै मलाई दुःख दिएको भनेर। मैले के नै बिराएको थिएँ र यति धेरै भगवान मसँग किन क्रूर बनेको होला? मलाई यसको जवाफ चाहिएको छ। भर्खरै मात्र हाम्रो घरजम हुन लागेको बेला मलाई मेरो श्रीमानसँग राम्ररी 2 दिन पनि बस्ने मौका नदिइकन रातारात मैले मेरो हजुरलाई अस्पताल लानु पर्यो। त्यो पनि नेपालबाट धेरै टाढा भारतको नयाँ दिल्ली स्थित गंगाराम अस्पतालमा। विवाह भएको तेस्रो दिन नै हामी काठमाडौँबाट दिल्ली गएका थियौं। नेपालमा भने विवाहको तेस्रो दिन श्री र स्वेता हनिमुनका लागि भारतको कश्मीर गएको खबर फैलिएको थियो। हामी हनिमुनका लागि कश्मीर गएका थिएनौं। मिडिया र श्री हजुरका लाखौं करोडौं शुभचिन्तकहरूलाई पीडा नहोस् भनेर त्यस प्रकारको समाचार प्रवाह गरेर हामी चुपचाप गंगालाल अस्पतालमा उपचारार्थ पुगेका थियौं। अस्पतालमा पनि त्यहाँ हामीले वास्तविक परिचय लुकाएर बसेका थियौं। त्यसरी नगरिएमा श्री हजुरको लाखौं करोडौं शुभचिन्तकहरूको दिल्ली अस्पतालमा नै भीड लाग्ने सम्भावित अवस्थाले नै हामीले त्यसो गर्नु परेको थियो। त्यसो गर्नु र गराउनुमा मेरो कुनै ट्रिक थिएन। यो सबै श्री हजुरकै चाहनामा भएको थियो। उहाँ कहिले पनि आफ्नो पीडा शुभचिन्तकहरूमा थप पीडा दिन नचाहने प्रविधिले नै उहाँले भने जस्तै हामीले गरेका थियौं। यतिसम्म कि उपचारको क्रममा गंगालाल अस्पतालमा श्री हजुरको नाम र मेरो नाम नै एबीसी कुनै नाममा लेखेका थियौं। नेपाली फिल्मको प्रसिद्ध कलाकारको रूपमा हामीले श्री हजुरलाई त्यहाँ चिनाउने काम समेत गरेनौं। सायद त्यहाँका डाक्टरहरूलाई मात्र भए पनि श्री हजुरको वास्तविक परिचय दिन पाएको भए राम्रो उपचार हुने थियो कि भन्ने कुराले मलाई अझै पनि थकथक लाग्ने गरेको छ। उपचारको क्रममा गंगाराम अस्पताल बस्दा पनि अस्पतालको नाम पनि अन्तिम समयसम्म पनि हामीले सही भनेका थिएनौं। अपोलो अस्पताल भनेर जानकारी दिने कार्य भएको थियो। दिल्लीमा रहेका कतिपय नेपालीहरूले श्री हजुर अपोलो अस्पतालमा उपचारार्थ रहेको खबर पाएपछि त्यहाँको अपोलो अस्पतालमा पुगेको हामीले थाहा पाएका थियौं। श्री हजुर आफ्नो अगाडि आफूलाई धेरै माया गर्ने कोही रोएको हेर्न पनि सक्दैन थिए। त्यसकारण पनि यो सबै वास्तविकतामा हामीले नाटक गर्न बाध्य बनेका थियौं। उपचारको 28 दिनसम्म पनि श्री हजुरलाई सदन उपचार कक्ष आईसीयूमा राखिएको थियो। म हरेक दिन अस्पतालकै प्राङ्गणमा रहेको शिव मन्दिरमा गएर श्री हजुरको शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्न जान्थे। अस्पतालमा श्री हजुर छटपटीको पलहरूमा मलाई यति धेरै पीडा हुन्थ्यो कि उहाँ हजुरको सबै पीडा भगवानले मलाई नै सारिदिएको भए म हाँसी हाँसी ग्रहण गरिदिन्थे। त्यो भाग्य पनि मलाई भगवानले दिएन। म हरेक पल्ट उहाँलाई राखेको आईसीयूको वार्डमा जाँदा सधैँ औषधि खुवाउने समयमा केवल 10 मिनट मात्र बस्न दिइन्थ्यो। त्यो बेला उहाँलाई कतिखेर कुन औषधि कति मात्रामा खुवाउनु पर्ने हो त्यो सबै मलाई कण्ठ भइसकेको थियो। बेला बेलामा मलाई हेरेर भक्कानिएर रुनुहुन्थ्यो। म उहाँको आँसु पुस्दा पुस्दै म आफू पनि भक्कानिएर रुन्थे। त्यो बेलामा हामीलाई सम्हाल्न निकै गाह्रो हुन्थ्यो। यसले गर्दा पनि त्यहाँका डाक्टरहरूले मलाई धेरै बेर उहाँको सामुन्ने बस्न दिँदैनथ्यो। त्यो बेलामा मलाई यति धेरै पीडा हुन्थ्यो, म सक्दिनँ त्यो पल तथा क्षणहरू बिर्सन। मेरो लागि प्रत्येक सेकेन्ड, मिनेट तथा घण्टा अत्यन्त पीडा लाग्थ्यो। कैयौं समय मैले एक थोपा पानी पनि मुखमा नराखिकन उहाँको लागि त्यहाँ व्रत बसेमा निको हुन्छ भनेकाले व्रत पनि बसे। मेरो कठोर पुकारमा भगवानले कहिले दाहिने बनेनन्। 28 दिनको अस्पतालको बसाइमा भगवान कठोर मात्र बनिदिए। अन्ततः मलाई मेरो भगवानले 28औं दिनको दिन अर्थात् विक्रम सम्वत 2071 साल साउन 24 गते सदाका लागि मलाई छोडेर जानुभयो। मलाई एक्लो बनाएर उहाँ एक्लै भगवानको प्यारो बनेर चुपचाप जानुभयो। जाने बेलामा मलाई जान्छु भनेर पनि जानु भएन। यदि मसँग त्यति मात्र भनेको भए पनि म पनि हजुरसँगै जान्छु भनेर भन्थे होला। त्यति भन्ने मौका पनि मलाई नदिइकन उहाँ जानुभयो, त्यो अनन्त यात्रामा कहिले पनि नफर्किने गरेर। उहाँको कठोर मृत्युको अगाडि म अचेत नै भए। मलाई होस नै भएन। नेपालमा उहाँको शव यात्राको बेलामा मेरो अवस्था कस्तो थियो भन्ने कुरा मलाई केही थाहा नै थिएन। कुनै पनि कुराको मलाई होसै थिएन। घरिघरि म उहाँकै सम्झनामा बेहोस बनिरहे। उहाँ नहुनुको 4 महिना त म बेडमा नै परे। मलाई सन्चो नै भएन। डीप कमजोरीले गर्दा मेरो ब्याक साइडमा निरन्तर पेन भइरह्यो। म एक प्रकारको डिप्रेसनको शिकार बनिसकेको थिएँ। डिप्रेसनले मलाई पटक्कै निन्द्रा लाग्दैन थियो। 24 घण्टामा मुस्किलले 24 मिनट पनि निन्द्रा लाग्दैन थियो। पेटमा औडाहा भए जस्तो हुन्थ्यो, ग्यास्ट्रिक भए जस्तो फुलेर हैरान बन्थ्यो। मलाई यति शारीरिक पीडा हुन्थ्यो, त्यसको बयान गरेर साध्य छैन। म हरदम उहाँकै सम्झनामा हर दिन हर रात रोएर बिताउँथे। सपनामा पनि उहाँ मेरो सामुन्ने त्यति आउनु भएन। सायद मेरो आँखामा आँसु देख्न नसकेर नै उहाँ मेरो सपनामा नआउनु भएको होला। मलाई थाहा छ उहाँले मलाई 6 वर्ष लामो चिनजानी र 2 वर्षदेखिको रिलेसनसिपमा कहिले पनि रुहाउनु भएको छैन। बरु पीडामा उहाँ आफै रुनुहुन्थ्यो र मलाई उहाँले आफ्नो पीडा लुकाउनुहुन्थ्यो। त्यसैले पनि सायद उहाँ मेरो सपनीमा त्यति धेरै नआउनु भएको होला। उहाँ बित्नु भएको 5 महिनामा उपचारको लागि पहिलो पल्ट अस्ट्रेलिया गए। त्यहाँ 3 हप्ता बसेर उपचार गरे। खासै निदान भएन। पछि उहाँ र मेरो नृत्यको गुरु बसन्त श्रेष्ठले कर गरेर अमेरिका चलचित्र कोहिनूरको रिलिज गर्ने बहानामा मलाई उपचार गर्न लानुभयो। अमेरिकामा मलाई उहाँको फ्यामिली डाक्टरदेखि त्यहाँका प्रख्यात साइक्रास्टिकहरूबाट उपचार गराउनुभयो। 3 महिना बसन्त सरको अगुवाईमा अमेरिकामा उपचार गर्न बस्दा मैले मेरो हराएको खुसी फर्काउने प्रयास गर्न थाले। त्यहाँका डाक्टरहरूले दिएको औषधि मुख बारेर खान थाले। डाक्टरहरूको नियमित काउन्सिलिङले मैले आफूलाई बिस्तारै सम्हाल्न जाने। 24 घण्टामा 3-4 घण्टा भए पनि निदाउन थाले। अमेरिकामा उपचारको क्रममा बस्दा नेपालका भूकम्प पीडितहरूको सहयोगार्थ चलचित्र कोहिनूर रिलिज पनि भयो। निकै राम्रो रेस्पोन्स पाए। अमेरिका बसुन्जेल त्यहाँ रहेका नेपाली कलाकारहरूले दिएको निरन्तर साथ र सहयोगलाई पनि म बिर्सन सक्दिन। त्यहाँ मेरो आदरणीय गुरुबा बसन्त श्रेष्ठ, गुरुआमा लक्ष्मी श्रेष्ठ र उहाँहरूको फ्यामिलीको सपोर्ट र साथले मैले नयाँ जिन्दगी पाएको अनुभव गरे। अलिकति भए पनि हाँस्न सिके। अमेरिकामा 3 महिनासम्म पूर्ण नभए पनि निको भएर फर्के। म अमेरिकामा नै भएको बेला नेपालमा विनाशकारी भूकम्प गएपछि हजारौं हजारौंको ज्यान लिएकोमा असाध्यै रोएकी थिएँ। लाखौंको घरबार गएकोमा मलाई थप पीडा दियो। विनाशकारी भूकम्पले दिएको पीडाको अगाडि मेरो पीडा त सानो लाग्यो। जसो तसो यसरी नै मैले मेरो मनलाई बुझाए। बिस्तारै यतिखेर उहाँको बिजनेसलाई सम्हाल्ने कोसिस गर्दैछु। पहिला उहाँसँग बिजनेस मिटिङमा जाँदा मेरो नाम अगाडि सुश्री स्वेता खड्का नेम ट्याग लागिन्थ्यो। हाल ती बिजनेस मिटिङहरूमा श्रीमती स्वेता खड्का श्रेष्ठ भनेर नेम ट्याग लाग्न थालिसक्यो। यस हिसाबले मैले आफूलाई अभागी सम्झेको छु। म उहाँकै श्रीमती भनेर चिनिएको छु। उहाँकै सिन्दूरको लाज भएर बाचुन्जेल बस्ने मैले सोचेकी छु। उहाँले जाने बेला रोएर अस्पतालमा मिन कृष्ण दाईलाई मलाई बहिनी बनाएर राख्नुभन्दा मैले प्रतिवाद गरेकी थिएँ। म किन बहिनी भएर बस्ने, म हजुरकै श्रीमती भएर जीवनभर बस्नेछु भनेर रोएकी थिएँ। त्यो बेलामा उहाँ पनि रुनु भएको थियो। यसले गर्दा कतिले अब श्वेताले फेरि विवाह गर्छ या गर्दैन भन्ने धेरैमा खुल्दुली लागेको हुनुपर्छ। म सबैलाई क्लियर गर्न चाहन्छु, म मेरो श्री हजुरको बाहेक अरू कसैको पनि हुन सक्दिन। बाचुन्जेल मैले अर्को बिहे गर्दिन। यो मेरो कसम हो। यो मेरो श्री हजुरप्रति मेरो समर्पण र श्रद्धाञ्जली हो। श्याम स्मिथद्वारा लिखित अमर नायकको सम्झना पुस्तकबाट साभार।